मेरो नाम रामकृष्ण कोइरी हो। म सुस्ता 4 नर्सरी मेरो घर हो। म सम्पूर्ण नमस्ते गर्न चाहन्छु। म नेपाल भारत नागरिक मञ्चको अध्यक्ष को रूपमा मैले अहिले कार्य गरिरहेको छु। खास गरेर हाम्रो काम र कर्तव्यहरू जस्तै यो बाढी सम्बन्धी सूचना लिने र दिने काम बढी फोकस गर्छौँ। जस्तै हाम्रो स्थानीय सरकारले आफ्नो तरिकाले तौर तरिकाले काम गर्छ। हामी चाहिँ गरिब तटीय क्षेत्रका जनताहरू बसिन्दाहरूले बसोबास गरेका हुन कारणले हामी माथिल्लो तटीय क्षेत्रका सूचनाहरू लिएर हाम्रो इन्डियातर्फ तटो आदान प्रदान गर्छौँ।
तल्लो तटीय क्षेत्रमा आदान प्रदान गर्ने।
र यो सालको अहिले गएको बाढीकोमा सबभन्दा प्रभावकारी हाम्रो यो सूचना आदान प्रदानले भयो। यसले गर्दा धेरै जन र धनको हामीले जनताहरूले बचाउन सकेका छौँ। किनभने यो सूचना हामी आगामी पहिला थाहा थिएन, तर अहिले चाहिँ थाहा भएको कारणले।
यो कति वर्ष भयो कोइरी सर यो मञ्च गठन भएको चाहिँ?
यो कोइरी हाम्रो 2016 सालदेखि नै सन् 2016मा गठन भएर अहिलेसम्म हामी निरन्तर रूपमा गर्दै आइरहेको छौँ।
निरन्तर काम गर्दै आउनु भएको छ।
हाम्रो जस्तै
16 सालदेखि अहिले 24सम्म आइपुग्दाखेरि गर्नुभएका महत्त्वपूर्ण कामहरू केही याद छ?
छ थुप्रै कामहरू छ।
के के छोटकरीमा भन्नु?
जस्तै हाम्रो अहिले बाढी सम्बन्धी अब नेपाल र भारतको जनताहरूको बिचमा जस्तै समस्याहरू सम्बन्धी नयाँ नदीका तटीय क्षेत्रका जनताहरूको बिचमा भएका समस्याहरू स्थानीय सरकारसँग पहल गर्ने, पैरवी गर्ने र सूचना लिने र दिने काम।
नदी तटीय क्षेत्रका जनताहरूको बिचमा है।
जस्तै अहिले हामी पहिला थाहा थिएन हाम्रो यो हाम्रो ब्यारेजको ढोकाहरू जस्तै खोलिन्थ्यो पहिला, एकतर्फी खोलिन्थ्यो, तर हाम्रो यो सञ्जाल गठन भएको कारणले हामी चाहिँ अहिले सामान्य रूपमा सञ्जाल के पहलमा
त्यो ढोका खोल्नको लागि यहाँहरूले दबाब दिनुभएको छ मञ्चले।
दबाब दिइरहेछौँ, दियौँ र अहिले चाहिँ सामान्य रूपमा बराबर रूपमा चाहिँ ढोका खोलिन्छ। र पहिला हामी चाहिँ त्यहीँका सूचनाहरू पाइँदैन थियो, तर अहिले चाहिँ हाम्रो यो मञ्चले गर्दाखेरि त्यहाँको सूचना तुरन्त अपडेट हुन्छ र हामी चाहिँ जनतामा तुरन्त फलोअप गर्छौँ।
यो मञ्चमा भारततिरका नेपालतिरका दुवै देशका चाहिँ सदस्यहरू इन्भल्भ हुनुहुन्छ यसमा?
दुवै जस्तै हाम्रो नेपालतर्फका 16 जना र भारततर्फका 6 जना गरेर हामी 19 सदस्यीय यो समिति गठन भएको छ मञ्च।
16 र 6 13जना होला।
19 होइन, 16 र 6, ए 13 6 जना गरेर 19 सदस्य गठन भएको।
16 6जना 19 सदस्यीय गठन भएको छ है। अब यहाँहरूको यो मञ्चले यहाँको स्थानीय सरकारसँग, स्थानीय पालिकासँग कतिको समन्वय गर्छ, स्थानीय पालिकाले कतिको सहयोग गरिरहेछ यहाँहरूलाई?
यसमा खास गरेर हाम्रो चाहिँ स्थानीय सरकारले हामी चाहिँ आफै गएर त्यहाँ समन्वय गर्छौँ, तर स्थानीय सरकारले हामी आफ्नो तरिकाले काम गर्छ। हामी चाहिँ त्यसमा त्यति हामीले चासो नराखेर उसले इन्डिया गभर्मेन्टको र आफ्नो सम्झौता अनुसार बाध्यता भएर उसले काम गर्छ, तर हामी आफ्नो समस्या चाहिँ लिएर स्थानीय सरकारसम्म जान्छौँ र भन्छौँ।
अब यो पारिपट्टिको कुरा छ नि कोइरी सर, जुन भारतपट्टिको कुरा छ होइन, भारतपट्टि भारतीय सरकारले यो मञ्चलाई हेर्ने दृष्टिकोण, मञ्चले लगेका कुराहरूलाई कतिको एक्सेप्ट गर्ने, कतिको मान्यता दिने गरेको पाउनु भएको छ यहाँले?
जी, जस्तै हामी चाहिँ मिटिङ बस्दाखेरि कहिले इन्डिया र कहिले भारतमा बस्छौँ, ए नेपालमा बस्छौँ।
नेपालमा हस्।
जस्तै अब त्यहाँ हामी नेपालमा बस्दाखेरि नेपालको स्थानीय सरकारको हाम्रो वडाका सदस्यहरू, गाउँपालिका अध्यक्षज्यूहरूसँग समन्वय हुन्छ। त्यस्तै गरेर इन्डिया जो हामी मिटिङ बस्छौँ त्यहाँका मुखियाहरू हुन्छ, प्रधानहरू हुन्छ, त्यहाँका मिटिङमा आउनुहुन्छ, बोलाउनुहुन्छ उहाँहरूले। त्यसमा कुराकानी गर्दा उहाँहरूले निकै सपोर्ट गर्नुहुन्छ, सकारात्मक हुनुहुन्छ।
सकारात्मक नै हुनुहुन्छ।
त्यस्तो हाम्रो केही भेदभाव गर्नुहुन्न।
अब अन्त्यमा यो दैनिक नेपाल अपडेट हेर्नुभएका हाम्रा दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा छोटकरीमा?
अब सम्पूर्ण हाम्रो यो सिरियल हेर्ने साथीहरूलाई र जनताहरूलाई म के भन्न चाहन्छु, यो नेपाल र भारतको दुई देशीय जनताको हामी एकदम रोटीबेटीको सम्बन्ध बनाएर काम गरिराखेका छौँ र केही हाम्रो त्यस्तो केही अवरोध हुन्न। र हाम्रो सबभन्दा मुख्य काम बाढीको बेलामा हामी जनतालाई बचाउन, नेपालको र इन्डियाको दुवैतर्फको जनतालाई बचाउन हामी सब प्रयास गर्छौँ। यसमा सबले हाम्रो यो सूचना हुन्छ, वाट्सएप ग्रुप हुन्छ, यसमा तपाईँहरू पनि जोड्नु र अरूलाई पनि यो बर्खाको विपदको बेलामा हामी सूचना दिन्छौँ र तपाईँहरू पनि थाहा पाउनु भन्दै म आफ्नो दुई शब्द यहीँ।